शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्नोत्तर भएका शीर्षकहरू: पाठ 6 बाल मनोविज्ञान तथा सिकाइ, यस अन्तर्गत उत्प्रेरणा सिद्धान्तहरू र विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरू, प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषण र पुनर्बलको प्रयोग सम्बन्धी विषयवस्तुमा आधारित रहेर आजका प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। सबभन्दा पहिला आजका प्रश्नहरूका बारेमा छलफल गरौँ। पहिलो प्रश्न रहेको छ, उत्प्रेरणा भनेको के हो? उत्प्रेरणाका प्रमुख सिद्धान्तहरूमा व्यवहारवादी, मानवतावादी, मानववादी, संज्ञानात्मकको व्याख्या गर्दै ती सिद्धान्तहरूको आधारमा विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरू स्पष्ट रूपमा वर्णन गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यार्थीहरूमा सिकाइप्रति उत्प्रेरणा जगाउनु किन आवश्यक छ? कक्षा कोठा शिक्षण सिकाइ प्रक्रियामा आन्तरिक र बाह्य उत्प्रेरणाको भूमिका स्पष्ट पार्दै शिक्षकले प्रयोग गर्न सक्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, पृष्ठपोषण भनेको के हो? प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषणको महत्त्व स्पष्ट पार्दै सकारात्मक र नकारात्मक पृष्ठपोषणका प्रकारहरू तथा तिनको विद्यार्थीको सिकाइमा पर्ने प्रभाव उल्लेख गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, पुनर्बलको अर्थ के हो? पुनर्बलका प्रकारहरू सकारात्मक र नकारात्मकको व्याख्या गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि शिक्षकले पुनर्बल कसरी र किन प्रयोग गर्नुपर्छ? यी प्रश्नको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आज म आजका प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, उत्प्रेरणा भनेको के हो? उत्प्रेरणाका प्रमुख सिद्धान्तहरूमा व्यवहारवादी, मानववादी, संज्ञानात्मकको व्याख्या गर्दै ती सिद्धान्तहरूको आधारमा विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू स्पष्ट रूपमा वर्णन गर्नुहोस्। यस प्रश्नको उत्तर यस अनुसार रहेको छ, उत्प्रेरित विद्यार्थी नै सफल भविष्यको आधार हो। उत्प्रेरणा शिक्षण सिकाइ प्रक्रियाको मूल आधार हो। विद्यार्थीले सिकाइप्रति रुचि, जिज्ञासा र सक्रियता देखाउन उत्प्रेरणा अत्यन्त आवश्यक हुन्छ। उत्प्रेरणा बिना सिकाइ आन्तरिक, बोझिलो र प्रभावहीन बन्न सक्छ। शिक्षण प्रक्रियामा शिक्षकले विद्यार्थीको आवश्यकता, रुचि, क्षमता र मनोवैज्ञानिक अवस्थालाई ध्यानमा राखी उत्प्रेरणा प्रदान गर्नुपर्छ। विभिन्न मनोवैज्ञानिकहरूले उत्प्रेरणालाई फरक फरक दृष्टिकोणबाट व्याख्या गरेका छन्। ती सिद्धान्तहरूको प्रयोग कक्षा कोठामा सकारात्मक वातावरण सिर्जना गर्न सकिन्छ। त्यसैले शिक्षामा उत्प्रेरणाको महत्त्व अत्यन्त उच्च रहेको छ। उत्प्रेरणा व्यक्तिलाई कुनै कार्य गर्न निरन्तरता दिन र लक्ष्य प्राप्तितर्फ अग्रसर गराउने आन्तरिक वा बाह्य शक्ति हो। यो व्यक्तिको इच्छा, चाहना, आवश्यकता र उद्देश्यसँग सम्बन्धित हुन्छ। शिक्षा क्षेत्रमा उत्प्रेरणाले विद्यार्थीलाई सिक्न उत्साहित बनाउने, ध्यान केन्द्रित गराउने र उपलब्धि हासिल गर्न प्रेरित गर्ने काम गर्छ। उत्प्रेरणाका मुख्य सिद्धान्तहरू। व्यवहारवादी उत्प्रेरणा सिद्धान्त। यो सिद्धान्त अनुसार व्यवहार परिवर्तनको मूल आधार बाह्य प्रेरक तत्त्वहरू, पुरस्कार र दण्ड हुन्। मानिसको व्यवहार उत्तेजनाको सम्बन्धबाट सिकाइन्छ। राम्रो व्यवहारलाई पुरस्कार दिँदा त्यो व्यवहार दोहोरिन्छ। खराब वा अवाञ्छित व्यवहारलाई दण्ड दिँदा त्यो व्यवहार घट्दै जान्छ। बीएफ स्किनर र प्याभलभ जस्ता सिकाइका सिद्धान्तकारहरूले यसको प्रादुर्भाव गरेका हुन्। विद्यालयमा शिक्षकले राम्रो कामका लागि प्रशंसा, अङ्क, उपहार दिनु व्यवहारवादी उत्प्रेरणाको उदाहरण हो। त्यसैगरी मानववादी उत्प्रेरणा सिद्धान्त। यो सिद्धान्तले मानिसलाई स्वतन्त्र, सृजनशील र आत्म विकासको चाहना भएको प्राणी मान्छ। मानिसको व्यवहार आन्तरिक आवश्यकता र आत्मसन्तुष्टिबाट प्रेरित हुन्छ। अब्राहम मास्लो यस सिद्धान्तका प्रमुख प्रवर्तक हुन्। जब तल्लो तहका आवश्यकताहरू पुरा हुन्छन्, मानिस माथिल्लो तहतर्फ प्रेरित हुन्छ। शिक्षामा विद्यार्थीलाई स्वतन्त्रता, सम्मान र आत्म अभिव्यक्तिको अवसर दिनु मानवतावादी उत्प्रेरणाको उदाहरण हो। त्यसैगरी संज्ञानात्मक उत्प्रेरणाको सिद्धान्त। यो सिद्धान्त अनुसार मानिसको व्यवहार सोच, विश्वास, अपेक्षा, लक्ष्यबाट प्रेरित हुन्छ।
मानिस सक्रिय रूपमा सोचेर निर्णय लिने प्राणी हो। मानिसले कुनै काम गर्दा यसबाट के फाइदा हुन्छ भन्ने विचार गर्छ। अल्बर्ट बान्डुरा यस सिद्धान्तका प्रमुख प्रवर्तक हुन्। विद्यार्थीले परीक्षामा राम्रो अङ्क आउने विश्वास गरेमा अधिक मेहनत गर्छ। यस सिद्धान्तले आन्तरिक मानसिक प्रक्रियालाई बढी महत्त्व दिन्छ। त्यसै गरी उत्प्रेरणाका प्रमुख सिद्धान्तहरूको आधारमा विद्यार्थीहरूको उत्प्रेरणा जगाउने उपायहरू निम्न अनुसार रहेका छन्। पहिलो रहेको छ पुरस्कार र दण्डको प्रयोग। राम्रो व्यवहार, परिश्रम र उपलब्धिका लागि प्रशंसा, अङ्क, प्रमाणपत्र वा सानो पुरस्कार दिने तथा अनुशासनहीन व्यवहारमा उचित सुधारात्मक उपाय अपनाउने। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थीका आवश्यकताको सम्मान। विद्यार्थीका आधारभूत सामाजिक र आत्मसम्मानका आवश्यकताहरू पुरा हुने गरी सुरक्षित, मैत्रीपूर्ण र सहयोगी कक्षा वातावरण सिर्जना गर्ने। त्यसै गरी तेस्रो मुद्दा रहेको छ लक्ष्य निर्धारणमा सहभागिता। विद्यार्थीलाई आफ्नै सिकाइ लक्ष्य तय गर्न सहयोग गर्ने र ती लक्ष्य प्राप्तिका लागि योजना बनाउन प्रोत्साहन गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ अर्थपूर्ण र जीवनसँग सम्बन्धित सिकाइ। पाठ्यवस्तुलाई विद्यार्थीको दैनिक जीवन, रुचि र अनुभवसँग जोडेर प्रस्तुत गर्ने, जसले सिकाइलाई उपयोगी र रोचक बनाउँछ। त्यसै गरी आत्ममूल्याङ्कन र आत्मविश्वास विकास। विद्यार्थीलाई आफ्नै प्रगतिको समीक्षा गर्न अवसर दिने, गल्तीलाई सिकाइको अवसरका रूपमा लिने र आत्मविश्वास बढाउने सकारात्मक प्रक्रिया दिने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ उत्प्रेरणा शिक्षण सिकाइ प्रक्रियाको आत्मा हो। विद्यार्थीलाई सक्रिय, सृजनशील र आत्मनिर्भर बनाउन उत्प्रेरणाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। व्यवहारवादी सिद्धान्तले बाह्य प्रोत्साहनमा जोड दिन्छ भने मानववादी सिद्धान्तले विद्यार्थीको भावना र आत्मिक पक्षलाई महत्त्व दिन्छ। संज्ञानात्मक सिद्धान्तले सोच र लक्ष्यलाई उत्प्रेरणाको केन्द्रमा राख्छ। शिक्षकले यी सबै सिद्धान्तको सन्तुलित प्रयोग गरेमा कक्षा कोठामा प्रभावकारी सिकाइ सम्भव हुन्छ। यसैले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि उत्प्रेरणालाई शिक्षण प्रक्रियाको अभिन्न अङ्ग बनाउन आवश्यक छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, विद्यार्थीहरूमा सिकाइप्रति उत्प्रेरणा जगाउनु किन आवश्यक छ? कक्षा कोठा शिक्षण सिकाइ प्रक्रियामा आन्तरिक र बाह्य उत्प्रेरणाको भूमिका स्पष्ट पार्दै शिक्षकले प्रयोग गर्न सक्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। उत्प्रेरणा बिना सिकाइ सम्भव छैन। प्रेरित विद्यार्थी नै सफल भविष्यको आधार हो। शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउन विद्यार्थीमा सिकाइप्रति उत्प्रेरणा जगाउनु अत्यन्त आवश्यक हुन्छ। उत्प्रेरणाले विद्यार्थीलाई सक्रिय, जिज्ञासु र लक्ष्यप्रति प्रतिबद्ध बनाउँछ। उत्प्रेरणा बिना शिक्षण केवल सूचना हस्तान्तरणमा सीमित हुन्छ। उत्प्रेरणा सहितको शिक्षणले व्यवहार परिवर्तन र स्थायी सिकाइ सम्भव बनाउँछ। कक्षा कोठामा विद्यार्थीहरूको रुचि, आवश्यकता र क्षमता अनुसार सिकाइ वातावरण सिर्जना गर्नु शिक्षकको प्रमुख जिम्मेवारी हो। आन्तरिक उत्प्रेरणाले आत्मसन्तुष्टि र सिकाइको आनन्द दिन्छ भने बाह्य उत्प्रेरणाले पुरस्कार, प्रशंसा र मान्यता मार्फत विद्यार्थीलाई प्रोत्साहित गर्छ। दुवै प्रकारका उत्प्रेरणा सन्तुलित रूपमा प्रयोग गर्दा सिकाइ प्रभावकारी हुन्छ। विद्यार्थीहरूमा सिकाइप्रति उत्प्रेरणा। उत्प्रेरणाले विद्यार्थीलाई सिकाइप्रति सक्रिय र रुचिपूर्ण बनाउँछ। यसले ध्यान, लगनशीलता र निरन्तर प्रयास बढाउँछ। उत्प्रेरित विद्यार्थीले गहिरो र दीर्घकालीन सिकाइ हासिल गर्छन्। सिकाइमा देखिने डर, निरुत्साह र असफलताको भावना कम हुन्छ। यसले विद्यार्थीको आत्मविश्वास, सृजनशीलता र आत्मनिर्भरता विकास गर्छ। आन्तरिक र बाह्य उत्प्रेरणाको भूमिका। आन्तरिक उत्प्रेरणाको भूमिका विद्यार्थीको स्वाभाविक रुचि र जिज्ञासा बढाएर सिकाइलाई आत्मप्रेरित बनाउँछ। विद्यार्थी आफै सिक्न चाहने हुनाले सिकाइलाई दीर्घकालीन र अर्थपूर्ण बनाउँछ। त्यसै गरी समस्या समाधान, सृजनशीलता र समालोचनात्मक सोच विकासमा सहयोग पुर्याउँछ। बाह्य दबाब बिना पनि विद्यार्थी निरन्तर सिक्न प्रयासरत रहन्छन्। आत्मविश्वास र शुभ अनुशासन विकास गरी आत्मनिर्भर सिकाइको आधार बनाउँछ। बाह्य उत्प्रेरणाको भूमिका। पुरस्कार, प्रशंसा, अङ्क जस्ता माध्यमबाट विद्यार्थीलाई सिकाइतर्फ आकर्षित गर्छ। प्रारम्भिक चरणमा सिकाइप्रति रुचि नभएका विद्यार्थीलाई उत्साहित गर्न सहयोग गर्छ। कक्षा कोठामा अनुशासन र प्रतिस्पर्धा कायम गर्न मद्दत गर्छ। विद्यार्थीको कार्य सम्पादन सुधार गर्न तत्काल प्रभाव पार्छ। सिकाइ लक्ष्य हासिल गर्न विद्यार्थीलाई दिशानिर्देश र प्रोत्साहन प्रदान गर्छ। त्यसै गरी विद्यार्थीहरूमा सिकाइप्रति उत्प्रेरणाका लागि शिक्षकले प्रयोग गर्न सक्ने व्यावहारिक उपायहरू। विद्यार्थीको रुचि, स्तर र आवश्यकता अनुसार सिकाइ विधि प्रयोग गर्ने। कक्षा शिक्षणलाई जीवनोपयोगी, रोचक र व्यावहारिक बनाउने। राम्रो प्रयास र उपलब्धिमा प्रशंसा, हौसला र सकारात्मक प्रतिक्रिया दिने। समूह कार्य, खेल, परियोजना र छलफल जस्ता सक्रिय सिकाइ क्रियाकलाप अपनाउने। विद्यार्थीलाई सफलताको अनुभव गराउने र आत्मविश्वास बढाउने वातावरण सिर्जना गर्ने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यार्थीमा सिकाइप्रति उत्प्रेरणा जगाउनु सफल शिक्षणको मूल आधार हो। आन्तरिक उत्प्रेरणाले विद्यार्थीलाई आत्मनिर्भर र दीर्घकालीन सिकाइतर्फ उन्मुख गराउँछ भने बाह्य उत्प्रेरणाले तत्कालिक उत्साह र सहभागिता बढाउँछ। शिक्षकले प्रशंसा, पुरस्कार, गृहकार्य, जीवनसँग सम्बन्धित उदाहरण, विद्यार्थी केन्द्रित विधि तथा सकारात्मक कक्षा कोठा वातावरण प्रयोग गरेर उत्प्रेरणा बढाउन सक्छन्। उत्प्रेरित विद्यार्थी मात्र सक्रिय सिकाइकर्ता बन्न सक्छन्। यसले शैक्षिक लक्ष्य प्राप्तिमा सहयोग गर्छ। त्यसैले शिक्षण सिकाइ प्रक्रियामा उत्प्रेरणालाई केन्द्रमा राख्नु अपरिहार्य छ। अब म तेस्रो प्रश्न र त्यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, पृष्ठपोषण भनेको के हो? प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषणको महत्त्व स्पष्ट पार्दै सकारात्मक र नकारात्मक पृष्ठपोषणका प्रकारहरू तथा तिनको विद्यार्थीको सिकाइमा पर्ने प्रभाव उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, सही समयमा सही पृष्ठपोषण सफल शिक्षणको आधार। शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउन पृष्ठपोषणको महत्त्वपूर्ण भूमिका रहन्छ। पृष्ठपोषण भनेको विद्यार्थीले गरेको कार्य, उत्तर वा व्यवहारप्रति शिक्षक, सहपाठी वा स्वयंले दिएको प्रतिक्रिया हो। यसले सिकाइ सुधार गर्न सहयोग गर्छ। आधुनिक शिक्षण प्रणालीमा केवल विषयवस्तु प्रस्तुत गर्नु मात्र पर्याप्त हुँदैन। विद्यार्थीले के सिके, कसरी सिके र कहाँ सुधार आवश्यक छ भन्ने जानकारी दिनु आवश्यक हुन्छ। यही आवश्यकता पुरा गर्ने माध्यम नै पृष्ठपोषण हो। यसले विद्यार्थीलाई आफ्नो कमजोरी र सबल पक्ष पहिचान गर्न, आत्मविश्वास बढाउन तथा सिकाइप्रति सकारात्मक दृष्टिकोण विकास गर्न मद्दत गर्छ। त्यसैले प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषण अपरिहार्य तत्त्व मानिन्छ। पृष्ठपोषण भनेको शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीले गरेको कार्य, प्रस्तुत गरेको उत्तर, व्यवहार र सिकाइ उपलब्धिको बारेमा शिक्षक, सहपाठी वा स्वयंले प्रदान गर्ने सूचना, प्रतिक्रिया वा सुझाव हो। यसले विद्यार्थीलाई आफ्नो सिकाइको स्तर के कस्तो छ भन्ने बुझ्न, कमजोरी सुधार गर्न र भविष्यमा अझ राम्रो प्रदर्शन गर्न मार्गदर्शन प्रदान गर्छ। पृष्ठपोषण शिक्षण सिकाइको अभिन्न अङ्ग हो। यसले सिकाइलाई निरन्तर प्रभावकारी र उद्देश्यमूलक बनाउन सहयोग पुर्याउँछ। समयमै स्पष्ट र उद्देश्यमूलक पृष्ठपोषण प्राप्त गर्दा विद्यार्थीको आत्मविश्वास, प्रेरणा र सिकाइ क्षमतामा सकारात्मक प्रभाव पार्छ। त्यसै गरी प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषणको महत्त्व। पहिलो मुद्दा रहेको छ सिकाइ सुधारमा सहयोग। पृष्ठपोषणले विद्यार्थीलाई आफ्ना त्रुटि, कमजोरी र सुधारका क्षेत्र पहिचान गर्न सहयोग गर्छ। यसले सिकाइलाई अझ प्रभावकारी बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ प्रेरणा र आत्मविश्वास वृद्धि। सकारात्मक पृष्ठपोषणले विद्यार्थीमा उत्साह, आत्मविश्वास र सिकाइप्रतिको रुचि बढाउँछ। सिकाइको दिशा निर्देशन अर्को मुद्दा रहेको छ। पृष्ठपोषणले विद्यार्थीलाई सही बाटोमा अगाडि बढ्न मार्गदर्शन प्रदान गर्छ र सिकाइ उद्देश्यतर्फ केन्द्रित गराउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ व्यक्तिगत भिन्नताको सम्बोधन। पृष्ठपोषण मार्फत शिक्षकले विद्यार्थीको व्यक्तिगत आवश्यकता, क्षमता, गति अनुसार सहयोग गर्न सक्छन्। शिक्षणमा सुधार सहयोग अर्को मुद्दा। विद्यार्थीको प्रतिक्रियाबाट शिक्षकले आफ्ना शिक्षण विधि, सामग्री र रणनीतिमा सुधार गर्न सक्छन्। त्यसै गरी सकारात्मक र नकारात्मक पृष्ठपोषणका प्रकार। सकारात्मक पृष्ठपोषण प्रशंसात्मक पृष्ठपोषण हुन्छ। यो विद्यार्थीको राम्रो प्रयास, उपलब्धि वा उपलब्धिको खुलेर प्रशंसा गर्नु। प्रेरणामूलक पृष्ठपोषण, तिमी अझ राम्रो गर्न सक्छौ जस्ता शब्द प्रयोग गरी उत्साहित गर्नु। त्यसै गरी अर्को रचनात्मक पृष्ठपोषण, कमजोरी देखाए पनि सुधारको उपायसहित सुझाव दिनु। तत्काल पृष्ठपोषण, कार्य सम्पन्न भए लगत्तै प्रतिक्रिया दिनु, यसले सिकाइलाई सुदृढ बनाउँछ। व्यवहार केन्द्रित पृष्ठपोषण, व्यक्तिलाई होइन उसको काम वा व्यवहारलाई आधार बनाएर प्रतिक्रिया दिनु। त्यसै गरी नकारात्मक पृष्ठपोषण, आलोचनात्मक पृष्ठपोषण, विद्यार्थीको कमजोरीलाई कठोर वा अपमानजनक रूपमा औँल्याउनु। निरुत्साहजनक पृष्ठपोषण, विद्यार्थीको प्रयासलाई व्यवस्था गरी हतोत्साहित गर्ने प्रतिक्रिया दिनु। व्यक्तिगत आक्षेपपूर्ण पृष्ठपोषण, कामको सट्टा विद्यार्थीको व्यक्तित्वमै टिप्पणी गर्नु। त्यसै गरी अस्पष्ट पृष्ठपोषण, के सुधार गर्ने भन्ने नबताई केवल गल्ती मात्र औँल्याउनु। ढिलो पृष्ठपोषण, धेरै समयपछि प्रतिक्रिया दिँदा सिकाइमा प्रभाव पार्दैन। पृष्ठपोषणले सिकाइमा पार्ने प्रभाव। सकारात्मक पृष्ठपोषणले विद्यार्थीको सिकाइमा पार्ने प्रभाव। आत्मविश्वास वृद्धि हुन्छ, विद्यार्थी आफ्ना क्षमतामा विश्वास गर्न थाल्छन्।
सिकाइप्रतिको रुचि बढ्छ, सिकाइलाई सकारात्मक अनुभवको रूपमा लिन्छन्, सक्रिय सहभागिता बढ्छ, कक्षा गतिविधिमा उत्साहपूर्वक सहभागी हुन्छ, निरन्तर सुधारको भावना विकास हुन्छ, आफूलाई अझ राम्रो बनाउने प्रयास गर्छन्, सकारात्मक व्यवहार विकास हुन्छ, अनुशासन, सहकार र जिम्मेवारीको भावना बढ्छ। त्यसै गरी नकारात्मक पृष्ठपोषणले विद्यार्थीको सिकाइमा पार्ने प्रभाव: आत्मविश्वास घट्छ, विद्यार्थी आफू कमजोर छु भन्ने सोच्न थाल्छ, सिकाइप्रतिको रुचि कम हुन्छ, पढाइप्रति डर र अरुचि उत्पन्न हुन्छ, सक्रिय सहभागिता घट्छ, प्रश्न सोध्न र विचार व्यक्त गर्न हिचकिचाउँछन्, तनाव र डरको वातावरण सिर्जना हुन्छ, मानसिक दबावका कारण सिकाइ प्रभावित हुन्छ, नकारात्मक व्यवहार विकास हुन्छ, निराशा, उदासीनता वा आक्रोश जस्ता व्यवहार देखिन सक्छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, पृष्ठपोषण शिक्षण सिकाइ प्रक्रियाको मेरुदण्ड हो। यसले विद्यार्थीलाई आफ्नो सिकाइ स्तर बुझ्न, सुधार गर्न र लक्ष्यप्रति अग्रसर हुन सहयोग गर्छ। सकारात्मक पृष्ठपोषणले विद्यार्थीमा आत्मबल, उत्साह र सृजनशीलता विकास गर्छ भने नकारात्मक पृष्ठपोषणले सही ढङ्गले प्रयोग गर्दा कमजोरी सच्याउने अवसर प्रदान गर्छ। शिक्षकले विद्यार्थीको स्तर, मनोविज्ञान र अवस्था अनुसार सन्तुलित पृष्ठपोषण दिन सके शिक्षण प्रभावकारी बन्छ। त्यसैले पृष्ठपोषणलाई दण्ड र आलोचनाको रूपमा नभई सिकाइ सुधारको साधनका रूपमा प्रयोग गर्नु आजको शिक्षण प्रणालीको प्रमुख आवश्यकता हो। अब म यसै गरी चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, पुनर्बलको अर्थ के हो? पुनर्बलका प्रकारहरू, सकारात्मक र नकारात्मकको व्याख्या गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि शिक्षकले पुनर्बल कसरी र किन गर्नुपर्छ? यस प्रश्नको उत्तर रहेको छ, सही पुनर्बलले व्यवहार बदल्छ, सिकाइ सफल बनाउँछ। शिक्षण सिकाइ प्रक्रिया केवल विषयवस्तु प्रस्तुत गर्ने कार्य मात्र नभई विद्यार्थीको व्यवहार, अभिरुचि र प्रेरणालाई सही दिशामा डोर्याउने कला पनि हो। विद्यार्थीलाई सक्रिय, अनुशासित र सिकाइप्रति सकारात्मक बनाइराख्न शिक्षकले विभिन्न मनोवैज्ञानिक उपायहरू अपनाउनुपर्छ। ती उपायहरूमध्ये पुनर्बल एक अत्यन्त प्रभावकारी साधन हो। पुनर्बलले विद्यार्थीको सही व्यवहारलाई दोहोर्याउन प्रोत्साहन दिन्छ र गलत व्यवहारलाई घटाउन सहयोग पुर्याउँछ। कक्षा कोठामा उपयुक्त पुनर्बलको प्रयोगले सिकाइ वातावरण रमाइलो, सहयोगी र लक्ष्य उन्मुख बन्छ। त्यसैले प्रभावकारी शिक्षण सिकाइका लागि पुनर्बलको अर्थ, प्रकार र प्रयोग बुझ्नु अत्यावश्यक छ। पुनर्बल भन्नाले शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीको चाहिँदो व्यवहार, प्रतिक्रिया वा उपलब्धिलाई सुदृढ, स्थायी र दोहोरिन प्रेरित गर्न प्रयोग गरिने प्रेरणात्मक उपायलाई जनाउँछ। व्यवहारवादी मनोविज्ञानका अनुसार कुनै व्यवहार पछि दिने सकारात्मक वा नकारात्मक परिणामले त्यस व्यवहारको पुनरावृत्ति हुने सम्भावना बढाउँछ भने त्यसलाई पुनर्बल भनिन्छ। शिक्षण प्रक्रियामा पुनर्बलले विद्यार्थीको रुचि, आत्मविश्वास, सक्रिय सहभागिता, सिकाइको प्रभावकारिता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। उचित समयमा र उचित तरिकाले दिएको पुनर्बलले विद्यार्थीको सिकाइलाई दीर्घकालीन र अर्थपूर्ण बनाउँछ। पुनर्बलका प्रकार। सकारात्मक पुनर्बल। सकारात्मक पुनर्बल भनेको विद्यार्थीले राम्रो व्यवहार वा सही उत्तर दिएपछि प्रशंसा, पुरस्कार र प्रोत्साहन प्रदान गर्नु नै सकारात्मक पुनर्बल हो। यसमा स्याबास, राम्रो गर्यौ, ताली, मुस्कान, अङ्क, पुरस्कार आदि समावेश हुन्छन्। सकारात्मक पुनर्बलले विद्यार्थीमा आत्मविश्वास र सिक्ने इच्छा बढाउँछ। त्यसले कक्षामा सकारात्मक वातावरण निर्माण गर्न मद्दत गर्छ। राम्रो व्यवहार र सिकाइ दोहोरिन प्रेरित गर्ने भएकाले यसलाई प्रभावकारी पुनर्बल मानिन्छ। त्यसै गरी नकारात्मक पुनर्बल। नकारात्मक पुनर्बल भन्दै अवाञ्छित असहज अवस्थालाई हटाएर चाहिएको व्यवहारलाई प्रोत्साहित गर्नु। यसमा दण्ड होइन, बरु असहज अवस्था हटाउने कार्य समावेश हुन्छ। उदाहरणका लागि गृह कार्य नियमित गर्ने विद्यार्थीलाई अतिरिक्त गृह कार्य नदिनु। यसले विद्यार्थीलाई जिम्मेवार, अनुशासित बन्न प्रेरित गर्छ। सही रूपमा प्रयोग गर्दा नकारात्मक पुनर्बलले व्यवहार सुधारमा सहयोग पुर्याउँछ। त्यसै गरी प्रभावकारी शिक्षण सिकाइका लागि शिक्षकले गर्ने पुनर्बलको प्रयोग। विद्यार्थीको स्तर, उमेर र आवश्यकता अनुसार पुनर्बलको प्रकार छनौट गर्नुपर्छ। सही व्यवहार वा प्रतिक्रियापछि तुरन्तै पुनर्बल प्रयोग गर्नुपर्छ। मौखिक, अमौखिक तथा भौतिक पुनर्बलको सन्तुलित प्रयोग गर्नुपर्छ। सबै विद्यार्थीलाई समान अवसर दिई पुनर्बल प्रयोग गर्नुपर्छ। अत्याधिक अनावश्यक पुनर्बलको प्रयोग नगरी उद्देश्य अनुसार प्रयोग गर्नुपर्छ। शिक्षकले पुनर्बल प्रयोग गर्नुपर्ने कारण।
विद्यार्थीको सिकाइप्रति रुचि र प्रेरणा बढाउन, सकारात्मक व्यवहार विकास गर्न र अनुशासन कायम गर्न, सिकाइलाई दीर्घकालीन र प्रभावकारी बनाउन। त्यसैगरी विद्यार्थी आत्मविश्वास र सहभागिता बढाउन, विद्यार्थीको कक्षा कोठामा अनुकूल र सहयोगी वातावरण सिर्जना गर्न। त्यसैगरी अब म यस प्रश्नको उत्तरको निष्कर्षका बारेमा छलफल गर्न गइरहेको छु। पुनर्बल शिक्षण सिकाइ प्रक्रियाको एक महत्त्वपूर्ण आधार हो जसले विद्यार्थीको व्यवहारलाई सही दिशामा मार्गदर्शन गर्छ। सकारात्मक गुणहरूले विद्यार्थीलाई उत्साहित बनाउँछ भने नकारात्मक गुणहरूले अवाञ्छित व्यवहार घटाउन सहयोग पुर्याउँछ। शिक्षकले पुनर्बललाई सजायको रूपमा होइन, सुधार र प्रेरणाको माध्यमका रूपमा प्रयोग गर्नुपर्छ। अति प्रयोग वा पक्षपातपूर्ण प्रयोगले नकारात्मक असर पर्न सक्छ, त्यसैले विवेकपूर्ण प्रयोग आवश्यक हुन्छ। उचित पुनर्बलको प्रयोगले कक्षा कोठामा सकारात्मक वातावरण सिर्जना भई विद्यार्थीको समग्र विकास र सिकाइ उपलब्धि वृद्धि हुन्छ।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।